गाइज, आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि एउटा नयाँ विषयवस्तु लोकसेवामा आधारित एउटा नयाँ विषयवस्तु लिएर म तपाईहरुको अगाडि प्रस्तुत भइसकेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको विषयवस्तु चाहिँ के छ भन्दा आज चाहिँ मैले यो नेपालको इतिहास विषयवस्तुमा रहेर नेपाल प्रथम वंश, प्रथम र अन्तिम राजाहरू अनि वंशहरूको विशेषता अनि नेपाल को प्रथम पुरुषहरूमा को र केमा प्रथम र महिलाहरू को महिला केमा प्रथम भन्ने कुराहरू चाहिँ छ आजको विषयवस्तु। र आउनुहोस्, भिडियो सुरु गरौँ। पहिलो छ वंश प्रथम र अन्तिम राजाहरू, कुन वंशको को राजा प्रथम र को अन्तिम राजा यो छ। अनि सुरुमा हेरौँ, एक नम्बरमा छ वंश गोपाल वंशका प्रथम राजा भुक्तमान हुन् र अन्तिम राजा यक्षगुप्त। दुई नम्बरमा छ वंश आभिर वंशको चाहिँ प्रथम चाहिँ बडसिंह, अन्तिम चाहिँ भुवन सिंह, यो भवन भएछ भुवन सिंह हो। र तिन नम्बर चाहिँ वंश किराँत वंशको चाहिँ प्रथम भनेको चाहिँ एलम्बर र अन्तिम भनेको चाहिँ गास्ती हो। तपाईँहरूले यो भिडियोलाई सेभ गरेर वा युट्युबमा अफलाइन सेभ गरेर पनि राख्न सक्नुहुन्छ वा स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ, पछि फुर्सदको बेलामा हेर्न पनि सक्नुहुन्छ। र आउनुहोस्, अर्को वंशतर्फ अगाडि बढौँ। चार नम्बरमा छ सोम वंश। प्रथम राजा चाहिँ सोम वंशका निमिष हुन् र अन्तिम राजा भास्कर वर्मा। पाँच नम्बरमा छ ठकुरी वंश। ठकुरी वंशका चाहिँ प्रथम भनेको चाहिँ भास्कर देव र अन्तिम भनेको चाहिँ शङ्करदेव। यो सोम वंशको अन्तिम चाहिँ भास्कर वर्मा र यो ठकुरी वंशको प्रथम चाहिँ भास्कर देव, भास्कर वर्मा र भास्कर देवमा चाहिँ तपाईँहरू झुक्किनु होला। र 6 नम्बरमा छ सूर्यवंशका प्रथम राजा चाहिँ भूपी वर्मा, अन्तिम राजा चाहिँ जयकामदेव। त्यस्तै 7 नम्बरको सेन वंशका प्रथम राजा रुद्रसेन र अन्तिम राजा चाहिँ पृथ्वीपाल सेन हुन्। वंश 8मा चाहिँ लिच्छवी वंशका चाहिँ प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा जयकामदेव हुन्। अनि वंश 9को मल्ल वंशका चाहिँ प्रथम भनेको अरिदेव मल्ल र अन्तिम भनेको रणजित मल्ल हुन्। र अन्तिममा शाह वंशका चाहिँ प्रथम भनेको कुलमण्डन शाह र अन्तिम भनेको ज्ञानेन्द्र शाह हुन्। यो त भयो वंश र प्रथम र वंश र तिनका प्रथम र अन्तिम राजाहरू। ल आउनुहोस्, वंशहरूको चाहिँ यो छुट्टा छुट्टै वंशका छुट्टा छुट्टै विशेषताहरू चाहिँ एकदम छोटकरीमा जानौँ। सुरु गरौँ। पहिलो चाहिँ गोपाल वंशबाट सुरु गरौँ। गोपाल वंशको चाहिँ यो गोपाल वंशको सबभन्दा पहिलो वंश पनि गोपाल वंश हो नेपालमा शासन गर्ने चाहिँ। र यहाँ सुरु गरौँ। काठमाडौँको पानी मञ्जुश्रीले निकास गरेपछि दक्षिणतर्फका गोपालहरू यस ठाउँतर्फ आकर्षित भएका हुन्। गोपाल भनेर गाई पाल्ने भन्ने बुझिन्छ। गोपाल वंशका पहिलो राजा चाहिँ भुक्तमान हुन्। शासन केन्द्र चाहिँ गोपाल वंशको शासन केन्द्र चाहिँ माता तीर्थ हो। यिनीहरूले माता तीर्थमा बसेर चाहिँ शासन गरेका थिए र शासन चाहिँ 8 पुस्ता गोपाल राजाहरूले चाहिँ शासन गरेका छन्। 521 वर्ष 8 पुस्ता गोपाल राजाहरूले चाहिँ नेपालमा शासन गरेका छन्। र यस वंशका राजाहरू निसन्तान भएकाले यो वंश पछि खतम भएको थियो र यो वंशपछि निसन्तान भएकाले गोपाल वंशहरू चाहिँ आबिर वंशले नेपालमा शासन गरेको थियो। र यो पनि भनिन्छ कि गोपाल वंश पहिलो राजतन्त्र चाहिँ गोपाल वंशबाटै हो। भुक्तमानलाई यो वंशको पहिलो राजा मात्र नभई नेपालको पहिलो राजा पनि भनिन्छ। ल आउनुहोस् आबिर वंशतर्फ अगाडि बढौँ। आबिर वंश चाहिँ गोपाल वंशपछि नेपालको सत्ता चाहिँ आबिर वंशमा आयो। आबिर वंशलाई चाहिँ महिषपाल पनि भनिन्छ। को थिए आबिरहरू भन्दा चाहिँ राजपूत ग्वालाहरू चाहिँ आबिर वंशहरू थिए। महिषपाल भनेको चाहिँ भैँसी पालेको भएर चाहिँ यिनीहरूलाई महिषपाल भनेको, भैँसी पालेको भएर चाहिँ यिनीहरूलाई महिषपाल भनेको। प्रथम राजा भनेको चाहिँ यिनीहरूको बडसिंह थिए। अनि आबिर वंशहरूको शासन अवधि चाहिँ 111 वर्ष, ठ्याक्कै 111 वर्ष थियो। शासन गरेको राजा सङ्ख्या भनेको चाहिँ 3 जना थिए। जम्मा 3 जना मात्र शासन गरेका थिए। 3 जना आबिर राजाहरूले मात्र शासन गरेका थिए नेपालमा, बर, जय र भुवन सिंह। र अन्तिम राजा चाहिँ भुवन सिंह मात्र। त्यस्तै आउनुहोस्, अब अर्को वंशतर्फ अगाडि बढौँ। अर्को वंश चाहिँ किराँत वंश। यो किराँत वंशबाट चाहिँ यो म्याक्सिमम् लोकसेवामा प्रश्नहरू सोधिराखिएको छ। किराँत वंशहरूको हेरौँ। किराँतहरूको मूल थलो भनेको चाहिँ तामाकोशी र दुधकोशीको किनार, तामाकोशी र दुधकोशीको किनार थियो किराँत वंशहरूको शासन यहाँबाट गरेका थिए। एलम्बरले कसलाई पराजित गरे भन्दा चाहिँ भुवन सिंहलाई पराजित गरेका थिए र किराँत वंश सुरुवात भएको थियो। एलुङ भने चाहिँ एलम्बरलाई भनिन्छ। कुरुक्षेत्र युद्धमा चाहिँ हुमती भनेको छैटौँ किराँती राजा हुन् र महाभारत युद्धमा हुमतीले साथ दिएका चाहिँ कौरवहरूलाई हुमतीले साथ दिएका थिए।
सातौँ किराँती राजा भनेको जितेदास थिए। गौतम बुद्ध नेपालमा आएको चाहिँ जितेदास्तीको पालामा थिए, गौतम बुद्ध नेपालमा आएको। त्यसै सम्राट अशोक नेपाल आएको चाहिँ इस्तुको पालामा यिनी किराँतवंशी राजा नै थिए। पटुकोले राज्य सारेको चाहिँ शङ्खमूललाई राज्य सारेका थिए। नेपालमा राज्य गर्ने राजाहरू चाहिँ 32 जना छन् किराँत वंशका चाहिँ। अनि किराँतीहरूको शासन अवधि भनेको ठ्याक्क 800 वर्ष, सबभन्दा बढी 800 वर्ष छ। पशुपतिनाथलाई किराँतहरूले चाहिँ किराँतेश्वर भनेर पनि चिन्छन् र किराँतहरूले शिवजीलाई पारोहाङ र पार्वतीलाई सुम्निमा भन्छन्। इन्द्रजात्रामा आकाश भैरवको शिर चाहिँ एलम्बरको यो चिनिन्छ, एलम्बरको चिनिन्छ। एलम्बरको पूर्ण कदको शालिग चाहिँ सङ्खुवासभा जिल्लामा छ, सङ्खुवासभा जिल्लामा छ। नेपालमा राजतन्त्रको सुरुवात गोपाल र आबिर वंशबाट आएको पनि भनिन्छ। गोपाल र आबिर वंशहरूमा कबिलातन्त्र रहेको। त्यस्तै किराँतकालमा धर्म चाहिँ शैव धर्म थियो, मुख्य धर्म चाहिँ शैव धर्म थियो किराँतकालमा। र अन्तिम किराँतवंशी राजा भनेको चाहिँ गास्ती थिए। अन्तिम किराँतवंशी राजा चाहिँ गास्ती थिए। तपाईँहरूले यसलाई स्क्रिनसट लिएर पनि यो एकचोटि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आउनुहोस् सोमवंशतर्फ अगाडि बढौँ। सोमवंशका चाहिँ प्रथम राजा निमिष थिए र अन्तिम राजा भास्कर वर्मा। अनि सोमवंशमा कति राजाले आफ्नो शासन गरे भन्दा चाहिँ 5 जना राजाले चाहिँ आफ्नो शासन गरे। गोदावरीमा 12 वर्ष मेला पनि निमिषले चलाएका थिए यो सोमवंशका प्रथम राजा। सोमवंशको शासन केन्द्र भनेको चाहिँ गोदावरी, यिनीहरूले गोदावरीबाट शासन गरेका थिए। सोमवंशले नेपाल आक्रमण गर्दाको राजा भनेको चाहिँ पटुको थिए, पटुको। र निमिष दरबार बनाउन लगाएको चाहिँ गोदावरीमा निमिषले दरबार बनाउन लगाएको चाहिँ गोदावरीमा दरबार बनाउन लगाएका थिए। र सोमवंशको त यति भयो। आउनुहोस् नेपालको इतिहासको अर्को विषयवस्तुमा अगाडि बढौँ। त्यस्तै नेपालमा सर्वप्रथम के कुन पुरुष केमा प्रथम भन्ने छ, आउनुहोस् सुरु गरौँ। शाह उपाधि धारण गर्ने चाहिँ कुलमण्डन खान। त्यस्तै कणाद वंशी चाहिँ नान्यदेव, कणाद वंशी चाहिँ नान्यदेव हुन्। नेपाल उपत्यकाका राजा पहिला राजा, नेपाल उपत्यकाका पहिला राजा भनेको चाहिँ धर्माकार। सूर्यवंशी राजा भूमिवर्मा, सूर्यवंशी राजा भूमिवर्मा, किराँतवंशी राजा एलम्बर, गोपालवंशी राजा भुक्तमान, लिच्छवी वंशी राजा जयदेव प्रथम, सोमवंशी राजा निमिष, आहिर अभिरवंशी राजा बरसिंह, मल्लवंशी राजा अरिदेव, कान्तिपुरका राजा रत्नमल्ल, भक्तपुरका मल्ल राजा रायमल्ल, पाटनका मल्ल राजा रणमल्ल, ठकुरीवंशी राजा भास्करदेव, राष्ट्र ब्याङ्कका गभर्नर हिमालयन शमशेर जबरा, त्रिवीका कुलपति कान्ति राज्यलक्ष्मी, त्रिवीका उपकुलपति सुवर्ण शमशेर जबरा। अनि त्यस्तै राजसभा स्थायी समितिका सभापति चाहिँ डाक्टर केआई सिंह। निर्वाचन आयुक्त चाहिँ पहिलो निर्वाचन आयुक्त सुरेन्द्र बस्नेत हुन्। महान्यायाधिवक्ता चाहिँ कालीप्रसाद उपाध्याय, महालेखा परीक्षक चाहिँ चन्द्रबहादुर थापा, लोकसेवा आयोगका अध्यक्ष चाहिँ अनिरुद्ध प्रसाद सिंह, अनि पब्लिक सर्भिस कमिसन नरेन्द्रमान सिंह प्रधान। त्यस्तै अमेरिका जाने प्रथम व्यक्ति पदम सुन्दर मल्ल, सेनापति चाहिँ पहिलो सेनापति विराज थापा मगर। त्यस्तै म्याट्रिक पास गर्ने चाहिँ चन्द्र शमशेर, त्रिवीबाट पिएचडी गर्ने मोहन झा, शहीद पहिलो शहीद लखन थापा, विश्वको भ्रमण गर्ने केशर शमशेर जबरा, नेपाली साहित्यमा पिएचडी गर्ने वासुदेव त्रिपाठी, सल्लाहकार सभाका स्पिकर कृष्णप्रसाद भट्टराई, शिलालेख स्थापना गर्ने राजा मानदेव, ब्याङ्क नेपालको पहिलो bank Nepal bank limited, Europe जाने राजा श्री 5 त्रिभुवन, राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, राणा उपाधि पाउने जङ्गबहादुर कुँवर, शमशेर उपाधि पाउने धीरजङ कुँवर, शमशेर जवरा उपाधि पाउने वीर शमशेर, युएनओ नेपाली स्थायी प्रतिनिधि ऋषिकेश शाह, पञ्चायती व्यवस्थाको प्रधानमन्त्री सूर्यबहादुर थापा, सगरमाथा आरोही तेन्जिङ नोर्पे र एडमन्ड हिलारी, मोटर चढ्ने वीर शमशेर जवरा, वैज्ञानिक जनरल गेहेन्द्र शमशेर जवरा, बजेट पेश गर्ने मातृका प्रसाद कोइराला। त्यस्तै भिक्टोरिया क्रस पाउने चाहिँ कुलवीर थापा, भिक्टोरिया क्रस पाउने कुलवीर थापा, सर्वसाधारणबाट प्रधानमन्त्री मातृका प्रसाद कोइराला र जननिर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला, पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला। त्यस्तै आउनुहोस् नेपालको सर्वप्रथम महिलातर्फ अगाडि बढौँ। पहिलो महिला राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी, राज्यको उत्तराधिकारी नायक देवी, नायबी शासन राजेन्द्र लक्ष्मी, मन्त्री द्वारिका देवी ठकुरानी, क्याबिनेट स्तरीय मन्त्री सुशीला थापा, उपप्रधानमन्त्री शैलजा आचार्य, पिएचडी गर्ने प्रभा बस्नेत, त्यस्तै त्रिवीबाट पिएचडी गर्ने बिनु लोहानी, नेपाली भाषामा पिएचडी गर्ने सुभद्रा सुब्बा, नेपाली साहित्यमा पिएचडी गर्ने बानिरा गिरी, मनोविज्ञानमा पिएचडी गर्ने आर्जु राणा, पत्रकारितामा पिएचडी गर्ने गीतामैया श्रेष्ठ, हिन्दी साहित्यमा पिएचडी गर्ने आशा सिन्हा, अमेरिकी साहित्यमा पिएचडी गर्ने गीता खड्का, स्नातकोत्तर गर्ने चाहिँ जयकला देवी, पुरातत्व विषयमा स्नातकोत्तर गर्ने चाहिँ सानु नानी राज कणिकर, रङ्गमञ्च र चलचित्रमा एमए गर्ने सुश्री चैत्य देवी, एमएससी गर्ने डाक्टर विजया उपाध्याय, एसएलसी पास गर्ने प्रभा राज्यलक्ष्मी देवी राणा, त्यस्तै एसएलसीमा बोर्ड फर्स्ट हान्ने लुना भट्ट, पहिलो महिला राजदूत चाहिँ बिन्देश्वरी शाह र इन्जिनियर चाहिँ कान्ति मल्ल। यो त थियो नेपालमा सर्वप्रथम कुन महिला चाहिँ केमा प्रथम भन्ने थियो। र आजको विषयवस्तु यति नै हो नेपालको इतिहासमा। र भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र केही प्रश्नहरू भएमा कमेन्टमा लेख्नुहोला। म सकेसम्म ती प्रश्नहरूको तत्काल जवाफ दिने प्रयास गर्छु र केही कमी कमजोरी भएमा पनि कमेन्टमा बताउनुहोला र अन्त्यमा च्यानल चाहिँ अवश्य सब्सक्राइब गर्नुहोला। धन्यवाद।